म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर, नयाँ दल निर्माण गरेर, क्षमतावान मान्छेहरूको साथ लिएर यो देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु। मलाई यी पुराना दलहरू, यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ। त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ, अर्कोले बोर्ड पड्काएको छ, अर्कोले अर्को सदस्यता लिएको छ, अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन। पार्टीको लागि दुःख गरेको, रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको पाँचौं लेयरमा बस्छ, एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ। म त्यस्तो पार्टीमा जान्न, म त्यस्तो पार्टीमा जान्न। मलाई थाहा छ यो बाटो गाह्रो छ।
अन्ततः लामो पत्रकारिता यात्रापछि नयाँ पार्टी खोलेर राजनीतिमा प्रवेश गरेका रवि लामिछानेले पार्टी दर्ता गराइसकेका छन्। उनको पार्टीको नाम के रहेको छ र रवि लामिछानेले पार्टी घोषणा कार्यक्रममा के कस्ता विवरणहरू पेश गरेका छन् भन्ने विषयमा तपाईहरुलाई पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, पछिल्लो समय नेपालका एकदमै लोकप्रिय मानिने पत्रकार हुन् रवि लामिछाने। उनले अहिले आफ्नो पत्रकारिता यात्रालाई थाँती राखेर उनीले पूर्णकालीन राजनीतिमा प्रवेश गरेको विषयले निकै नै चर्चा पाइरहेको छ। पछिल्लो समय स्वतन्त्र व्यक्तिहरूलाई जनताहरूले धेरै विश्वास गरेकै कारण पनि रवि लामिछाने पार्टीमा आबद्ध नहुने र स्वतन्त्र नै हुने भन्ने विषयमा उनले केही जानकारीहरू पहिले नै गराइसकेका थिए, तर उनले आज भने त्यो नगरेर उनले पार्टी नै दर्ता गरेका छन्। उनको पार्टीको नाम के रहेको छ त? उनले आफ्नो पार्टीको नाम राखेका छन् राष्ट्रिय स्वतन्त्र पार्टी। उनको चुनाव चिन्ह रहेको छ घन्टी। पार्टीका 7 विशेषताहरू उनले यसरी जानकारी गराएका छन्। प्रारम्भिक निर्वाचन, बहुसंख्यक युवा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मुख्यमन्त्री, right to recall and right to reject, digital democracy, परिवारवाद निषेध, भातृ सङ्गठन र कार्यकर्ता रहित भनेर उनले आफ्नो पार्टीका विशेषताहरू सार्वजनिक गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, उनी आफ्नो राष्ट्रिय स्वतन्त्र पार्टीलाई लिएर कतिको अगाडि बढ्न सक्लान् र कति उनी सफल होलान् त्यो भने अझै हेर्न बाँकी नै छ। उनलाई कतिको जनताहरूले विश्वास गर्छन् र कतिको जनताहरूको साथ रहनेछ। उनको पार्टीका विशेषतामा भनिएको छ बहुसंख्यक युवा, जसको मतलब रहेको छ धेरै मात्रामा युवाहरू हुनेछन् भन्न खोजिएको छ। बहुसंख्यक युवाहरूले मात्रै पार्टी चल्ला त भन्ने पनि धेरै दर्शकहरूको जिज्ञासा हुन सक्छ। त्यो भने हामीले हेर्न बाँकी नै छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी राखेका छन् र धेरैले फेरि यसैमा आलोचना पनि जनाइराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राखेरै अहिले व्यक्तिहरूले स्वतन्त्र हुँ भन्न पनि अब डर लाग्ने भयो। कोही स्वतन्त्र बस्न चाहनेहरूले स्वतन्त्रभन्दा रवि लामिछानेको पार्टीको व्यक्ति हो कि भन्ने आशंका गर्लान् भनेर धेरै व्यक्तिहरूले आलोचना पनि गरिराखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको यो नामलाई लिएर धेरै व्यक्तिहरूले आलोचना गरेका छन्। तपाईँलाई के लाग्छ, उनको पार्टीको नाम कस्तो छ र उनले पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी राख्दा कतिको उत्तम रहन्छ भन्ने विषयमा तपाईँले आफ्नो मनमा लागेको प्रतिक्रिया तलको कमेन्ट बक्समा व्यक्त गर्न सक्नुहुन्छ। र आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? रवि लामिछाने हाम्रो नेपाली राजनीतिमा चाहिने व्यक्ति हुन् या उनलाई पत्रकारिता पेसा नै ठिक थियो भन्ने लाग्छ? आफ्नो मनमा लागेको विचार र आफूले दिन चाहेको सल्लाह सुझाव तलको कमेन्ट बक्समा लेखिदिनु होला। र आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाको अपेक्षासहित बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद।